था अमरोहा होटल में, भैरहवा में, इस पर आपका क्या कहना है और कितने लोग गिरफ्तार हुए हैं?
हामीले यो 18 तारिक असोज 3 गतेको दिन रेप केस भएको भनेर एकजना पीडित महिला पीडित चाहिँ जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुनुभयो। उहाँले चाहिँ केही व्यक्तिहरूले यो भैरहवा सिद्धार्थ नगरपालिकाको बस पार्क नजिकै एउटा होटलमा, आरोरो होटलमा लगेर केही व्यक्तिहरूले मसित चाहिँ अलि दुर्व्यवहार गरेको भन्ने जिल्ला प्रहरी कार्यालयमा निवेदन परे बमोजिम हामीले चाहिँ तत्काल अनुसन्धान कार्य अगाडि बढाएका छौँ र अहिले यो केसमा सम्बन्धित उजुरीमा उल्लेख भएका 6 जनालाई हामीले नियन्त्रणमा लिएर आवश्यक कानुनी कारवाही अगाडि बढाएका छौँ र यो सम्बन्धमा सम्मानित जिल्ला अदालत रूपन्देही जिल्ला अदालतबाट 7 दिन म्याद थप लिई अहिले यिनीहरूलाई कस्टडीमा राखेर चाहिँ अनुसन्धान भइरहेको छ। अब भर्खर यो होटल यो केससित सम्बन्धित इन्भेस्टिगेसन सुरु भएको छ र यो केसमा जो जसको जुन ठाउँमा जुन इन्भल्भमेन्ट हुन्छ त्यो कानुनी दायरामा आउँछ।